लगभग 3 फिट पनि छैन है यो पसलको चौडाइ, यति सानो छ। यो क्यामेराले त ठुलो देखियो। यसको भाडा चाहिँ कति तिर्नुहुन्छ?
भाडा 20,000।
यसको भाडा 20,000 तिर्नुहुन्छ। दर्शकवृन्द, यो गौशाला यो अगाडि मङ्गलादेवी माध्यमिक विद्यालयको यो भवन हो, देख्न सक्नुहुन्छ। सटरहरू खाल चलिरहेको छ। सर अलिकति बोलौँ यहाँसँग भनेदेखि यो काठमाडौँ महानगरपालिकाको बोर्ड भने यथावतै छ। दर्शकहरू केही बोल्नुहुन्छ? अब यहाँ मोबाइलहरू। सर नमस्ते, अलिकति बोलौँ न ल। यो केही समय बन्द भएको थियो नि है यो पसलहरू, कति दिन बन्द गर्नु पर्यो?
ए हजुर हजुर, त्यस्तै कति 15 दिन समथिङ बन्द भएर गयो।
यो 15 दिनको भाडाको बारेमा यहाँहरूलाई के भनिएको छ?
त्यस केही त्यस्तो कुराहरू केही पनि भएको छैन त्यस्तो।
त्यो 15 दिनको भाडा तिर्नु मागियो भने तिर्ने कि नतिर्ने?
होइन, अब त्यो कुरै भएको छैन। त्यो कुरा अब के हुन्छ कसो हुन्छ त्यो अब यतिकै कसरी भनिदिने के कसो भनेर अब के हुन्छ कसो हुन्छ।
मासिक भाडा चाहिँ कति छ सर यहाँको?
मासिक भाडाहरू मेरो त 13 के अरे 30,600 भयो।
तपाईँको 30,000 छ। अनि यो खातामा बुझाउनु छ कि नगद बुझाउनु छ?
त्यहीँ यहीँ भित्र बुझाउने हो, भित्रै बुझाउने हो।
हजुर, ए यहाँको फोन आयो है, एकछिनपछि यहाँसँग समय मिलेछ भने कुरा गरौँला है उहाँले। अब हामी अर्को पसलमा बुझ्ने प्रयास गर्नेछौँ। दिदी नमस्कार, अलिकति बोलौँ न ल थोरै। होइन बोल्नै पर्दैन, कहिलेदेखि पसल खोल्नुभयो त्यति भनिदिन्न।
3-4 दिन भयो,
ए अनि कति कति दिन बन्द हुनु पर्यो यो दुईटा लफडाको कारणले गर्दा? महानगरपालिका र पशुपति विकास कोष एकातिर, मारवाडी सेवा समिति अर्कोतिर हुँदाखेरिको कति दिन बन्द भयो पसल?
10-12 दिन बन्द भयो।
अनि त्यसको भाडा चाहिँ के हुन्छ
खै थाहा छैन।
थाहा छैन है। कति तिर्नुहुन्छ दिदी मासिक भाडा चाहिँ?
30,000।
30,000। अनि 15 दिनै बन्द भयो भनेदेखि त 30,000को पनि 15,000 फरक पर्ने भयो। यसमा यहाँहरूको केही धारणा छैन।
अहिलेसम्म केही कुरा भयो
अनि यो पसल चाहिँ कसरी खोल्नुभयो? मारवाडी सेवा समितिले खोल्नु भनेर जानकारी गरायो कि कसरी?
खै मलाई त बल्तिर भाइले बोलाउनु भयो, उहाँ खोलेँ।
कति वर्षदेखि गर्नुभयो पसल यहाँ चाहिँ?
5-7 वर्ष भयो।
7-8 वर्ष। हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, कालो किताब.कमको विशेष रिपोर्टिङ भइरहेको छ। यहाँ प्रहरीका एकजना अधिकारी पनि आउनुभएको देख्नुभयो। यो कहिलेदेखि यहाँहरूले पसल खोल्नुभयो?
खै एक हप्ता हुन लाग्यो, एक हप्ता हुन लाग्यो।
हजुर, एक हप्ता हुन लाग्यो। अनि योभन्दा बिचमा चाहिँ किन बन्द गर्नुभयो, एक हप्ता पछाडि चाहिँ किन खोल्नुभयो?
अब हामीलाई नगरपालिका आएर चाहिँ अब यो खोल्न मिल्दैन, तपाईँ खाली गरेर जानुहोस् भन्यो। अब बेलुका 5 बजे आएर माइकिङ गर्यो, बिहान आएर चाहिँ खाली गर्नुहोस् भन्यो।
उहाँले चाहिँ 30,600 बुझाउनु भएको रहेछ। यहाँ यो विभिन्न एयरलाइन्सको टिकेटिङ सेवा छ, यो बन्द छ। म अहिले फेरि यसमा फर्किनेछु। अहिले फेरि म फर्किनुभन्दा पहिले चाहिँ म अन्य अनुकूल कोसँग हुन्छ म कुरा गर्ने प्रयास गर्नेछु। दाइ नमस्कार। नमस्ते दाइ, अलिकति कुरा गरौँ न। यो के टिकट काउन्टर?
होइन, कोही छैन। म यहाँ बस्न आएको, म टिकट काउन्टरको मान्छे होइन।
ए हो र,
म होइन, होइन, म कर्मचारी थिइनँ।
कर्मचारी हो?
साथी यहाँ मलाई बसाएर अब उतातिर जानुभएको छ।
ए ए हस् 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 हस्। गौशाला चोकको दृश्य हो यो, यहाँहरूलाई देखाउँछु। यो किराना पसल छ। दाइ नमस्कार, अलिकति कुरा गरौँ न ल। ए त्यही त नयाँ भएर त पसलको बारेमा। कहिलेदेखि खोल्नुभयो पसल? अर्काको पसल हो भनेपछि त अब ठिकै छ, उहाँले बोल्न चाहनु भएन अर्काको पसल।
अब एउटा भाडामा बस्नेलाई 35 दिनको म्याद दिया हुन्छ। अनि हामी त यहाँ एउटा के भने चाहिँ तिरेर बसेको मान्छेलाई चाहिँ एउटा यस्तो शरणार्थी जस्तो व्यवहार गर्यो नगरपालिकाले होइन। उहाँहरूको ठाडो आदेश के आयो भने अहिले हामी माइकिङ गरेको छौँ, भोलि बिहान तपाईँहरूले 10 बजेभित्र यो सामान उठाएर चाहिँ लिएर जानु पर्यो, त्यस्तो आदेश आयो। अनि अब उहाँहरूले भनेपछि त ठुला बडाले भनेको त मान्नै पर्यो। अनि हामी त के गरेर एउटा कामदार हो, काम गरेर खाने मान्छे होइन, यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ, जहाँ भए पनि गरेर खाने ठाउँ हो।
कति वर्षदेखि गर्नुभएको भयो?
मैले 27 वर्ष भयो यहाँ बसेको, हजुर 54 सालदेखि बसेको हजुर।
27 वर्षदेखि यहाँ सटर भाडामा लिएर। ए, अनि यसको भाडा चाहिँ कति तिर्नुहुन्छ सर मासिक?
भाडा त अब समयअनुसार अब तलमाथि छ, मेरो अहिले त्यही 16,500 छ
ए, तपाईँको यसो 16,500 हो।
हजुर।
मारवाडी सेवा समितिले कब्जामा लिएको भन्ने विषय कानुन त त्यो अवैध छ भनेर जिल्ला अदालत काठमाडौँले फैसला गर्यो। त्यो फैसला कार्यान्वयन गर्ने प्रक्रियामा गइरहँदाखेरि सङ्घीय सरकारले अवरोध गर्यो, पशुपति विकास कोषलाई पनि अवरोध गर्यो, स्थानीय सरकार काठमाडौँ महानगरपालिकालाई पनि अवरोध गर्यो। त्यो अवरोध अन्ततगत यसरी बहाना रचियो भन्ने आरोप लागेको छ। संस्कृति मन्त्रालयमा 4 गतेका लागि बैठक बोलाइएको थियो। यद्यपि त्यो बैठकले कुनै पनि निर्णय नगरिकन अदालतको फैसला कार्यान्वयन गर्ने विषयमा मौनता साधेर त्यो बैठक स्थगित गरियो। यसरी लिङ्गरिङ गर्दै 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 काठमाडौँ यो पशुपति धर्मशालालाई एउटा अनुकूलता निर्माण गरियो र उसले उच्च अदालतमा पुनरावेदन मुद्दा दर्ता गराएर अब यो विषय अदालतमा प्रवेश भइसकेको हुनाले यसलाई कसैले पनि यथास्थितिमा राख्नु नचलाउनु भनेर एउटा कानुनी विधिको शासन अन्तर्गत त्यो परिस्थिति निर्माण गरियो। तपाईँ त यहीँ हुनुहुन्थ्यो, तपाईँ त एकजना साहसी महिला पनि होइन। मैले त्यस बेला पनि प्रश्न गरेको थिएँ, तपाईँले मानेका नेता दुर्गा प्रसाई सडकमा आएनन् भने तपाईँ त्यसरी कसैको झोले भएर हिँड्नुको तुक छैन भनेर पनि मैले निर्ममतापूर्वक प्रश्न गरेको थिएँ। तपाईँले निर्भीकतापूर्वक जवाब पनि दिनुभएको थियो। हविगत हेर्नुहोस् त, मारवाडी सेवा समितिले पुनः नियन्त्रणमा लिएर सटरहरू खुलेका छन्, व्यवसायहरू सञ्चालन भएका छन्। अब मारवाडी सेवा समितिकै नियन्त्रणमा काठमाडौँ धर्मशाला पुगेको छ, सरकारी जग्गा कौडीको भाउमा। कुनै छ तपाईँलाई जवाफ दिने ठाउँ?
ठुला बडाको लागि चाहिँ अदालत होइन रहेछ भन्ने कानुन रहेन रहेछ, लाग्दो रहेन रहेछ। यहाँ दिन दहाडै ठुलाले मारे पनि, घाँटी रेटे पनि, भ्रष्टाचार गरे पनि उनीहरूलाई कुनै पनि कानुनी कारबाही रहेन रहेछ। लकडाम अहिले नै भाटा कारबाही गरिहालौँ लकडाम भन्ने मारवाडीले पनि बुझ्न जरुरी छ नि त। म कस्तो ठाउँमा बसेको छु, जबरजस्ती गरेर उनीहरूले कानुनै किन्छन् भने मैले पनि किन ट्याक्स बुझाउने त? म जस्तै अरू सर्वसाधारणले किन कर बुझाउने?
राज्य किने
राज्य किनेको 100% हो।
होइन, अब जस्तो नयाँ मान्छेलाई अलिकति अब 500 1000 बढाएर लिन्छ भने अब पुरानो बसेकोलाई चाहिँ अब त्यही 10% कति वर्षमा बढाउने त्यो हिसाबले हुन्छ। अरू अगाडिका पसलहरू चाहिँ चेन्ज भइराख्यो नि त, वर्ष 2 वर्षमा चेन्ज भयो, उनीहरूको अलिकति बढ्यो। अब म चाहिँ अब तपाईँको 27 वर्ष भयो भनौँ म यहाँ बसेको।
सम्झौता चाहिँ कोसँग गर्नुभएको छ?
सम्झौता हाम्रो अब त्यही 2-2 वर्षमा रिन्यू हुन्छ। अब हामीले चाहिँ अब यही सेवा समितिबाटै सञ्चालनबाटै
मारवाडी सेवा समितिसँगै यहाँहरूले सम्झौता गर्नुहुन्छ। यहाँहरूले क्यास बुझाउनुहुन्छ कि खातामा हाल्नुहुन्छ पैसा?
होइन, अब उहाँहरूले जे भन्नुहुन्छ म त प्रायः एकाउन्टमा हालिदिन्छु। अब पहिला पहिला चाहिँ एकाउन्ट थिएन मेरो पनि, क्यासै लगेर बुझाउने हो। अहिले चाहिँ अब प्रायः अब एकाउन्टमा भन्नुभयो भने एकाउन्टमा हालिदिन्छु, होइन क्यासै चाहिन्छ भन्नुभयो भने क्यास।
केपी बा आए ओली सरकार, अनि देउबा आए देउबा सरकार, नेपालीको सरकार चाहिँ खोइ? हाम्रो नेपालको सरकार खोइ? नेपालीको सरकार खोइ?
कालो किताब .com को युट्युब च्यानल कालो किताब रिसर्च टिभीमा आउँछ है यो भिडियो। 10 पसल
मैले समग्रमा बुझ्न खोज्दाखेरि त यहाँको पुरानो बासिन्दाहरूले चाहिँ पहिला के वैद्य हुँदाखेरि नै मारवाडीलाई थिचेर दिएको छ अरे, अनि मारवाडीले हाली मैले जमाउँदैन त भनेर भन्नुहुन्छ।
व्यक्तिले दिएर जानेर छ राष्ट्रको सम्पत्ति।
यहाँको त्यो खोज्न जरुरी छ। नरोत्तम वैद्य हो कि कसले पहिला वडा अध्यक्ष हुँदा उहाँहरूले मारवाडीलाई थिचेर दिएको छ अरे, के के लेखेर हो त्यो थाहा छैन मलाई, अरे है रेका कुरा। अब महानगरले र आम 3 करोड नेपाली जनताले यो गौशाला, पशुपति गौशाला काठमाडौँ धर्मशालाको सम्पत्ति खोज्न जरुरी छ। यदि नरोत्तम वैद्यले यो मारवाडी समुदायलाई के कति कारणले कति अरब कति करोडमा र उहाँलाई कसले दियो पशुपति विकास कोषको सम्पत्ति मारवाडीले थिचेर दिने अधिकार कसले दियो नरोत्तम वैद्यलाई? यो कुरो बुझ्न खोज्न जरुरी। राष्ट्र राष्ट्रियता धर्म नागरिक बचाउ भन्ने नारा लगाएका छन् दुर्गा प्रसाईजीको अभियानको। अब उहाँहरू धर्मभित्र यो पनि पर्छ पशुपति। अब किन हो अहिलेसम्म खोज्नु भएको छैन? अब उहाँ अभियानको अभियन्ता भएर खोज्न नमिल्ने मात्रै हो कि?
यो अत्यन्तै सानो, लगभग 3-4 फिट चौडा। सुन्नु न, यो लगभग 3 फिट पनि छैन है यो पसलको चौडाइ, यति सानो छ। यो क्यामेराले त ठुलो देखियो। यसको भाडा चाहिँ कति तिर्नुहुन्छ?
भाडा 20,000।
यसको भाडा 20,000 तिर्नुहुन्छ।
घर छोरी हेर्दैछ क्या।
ए 7 फिट जस्तो तपाईँको लम्बाइ होला, यसको 20,000 भाडा तिर्नुहुन्छ।
हजुर।
त्यसो भए त त्यहाँ मारवाडी सेवा समितिले त 19वटा सटर, योभन्दा तपाईँको भन्दा त 4 गुणा 5 गुणा 6 गुणा ठुलो सटरहरू भाडामा लगाएको रहेछ। अनि तपाईँको करिब 10 रोपनी जग्गामा बनेको भवन वर्षकै 51,000 मात्रै उसले तिर्दो रहेछ त पशुपति विकास कोषलाई। तपाईँले त्यहाँ चाहिँ किन लिनु भएन भाडामा सटर?
खै किन के भन्नु म त भन्नै सकिनँ। अब त्यहाँ कसरी लिए, पहिलादेखि लिएर बसेका के छ त्यहाँ थाहै छैन हाम्रो त्यहाँको बारेमा केही पनि।
यहाँको शुभ नाम?
मेरो निर्मला कटेल।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, यहाँहरूले देख्नुभयो यो पशुपति धर्मशाला यो अगाडिको दृश्य हो भने यहाँ नजिकैको यो अत्यन्तै सानो सटर छ, एउटा पान पसल जत्रो, त्यसको उहाँले 20,000 रुपियाँ यहाँ तिर्नुहुन्छ। तर मारवाडी सेवा समितिले चाहिँ करिब 10 रोपनी क्षेत्रफलमा बनेको सम्पूर्ण भवन र त्यसमा रहेका सटरहरू एउटै सटरको 30,000, 40,000, 60,000 रुपियाँसम्म पर्ने सटरको यत्रो ठुलो क्षेत्रफल लिएर पनि उसले वर्षको जम्मा जम्मी 51,000 रुपियाँ भाडा तिरेको यो एउटा लज्जास्पद दृश्य हामीले देखायौँ। यो दृश्य यही हो, गौशाला चोकको यो अगाडिको धर्मशाला हो भनेदेखि यो चाहिँ मङ्गलादेवी स्कुलको भवन हो। यहाँ काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित सहरी स्वास्थ्य प्रवर्धन केन्द्र वडा नम्बर 9 पनि रहेको देख्न सक्नुहुन्छ।
नेपाल सरकार नै पाटनको सम्मान्य उच्च अदालतलाई धज्जी उडाएर अब यो मारवाडीले नै सबै किनेर लगिसक्यो जस्तो लाग्छ। अदालत पनि किन्या हुन् कि क्या हो? अब मन्त्री पनि नेपाल राष्ट्रको प्रधानमन्त्री पनि किन्या हुन् कि क्या हो?
भन्नुभयो। दाइ नमस्ते, अलिकति बोलौँ न है, अलिकति बोलौँ न। साउजी तपाईँ
मिल्दैन त, छैन, सकिन्छ।
होइन, अलिकति बोल्दिनँ। कहिलेदेखि खोल्नुभयो पसल?
हजुर,
कहिलेदेखि पसल खोल्नुभयो?
4 दिन जतिको।
यसको भाडा चाहिँ कति छ दाइ?
दाइले नसोध्नु, छोड्नु, बोल्न मिल्दैन।
बोल्नु मिल्दैन है। हस्, उहाँले बोल्न अस्वीकार गर्नुभयो। पशुपति धर्मशालामा सटर भाडामा लिएर व्यवसाय गरेकाहरूलाई हामीले प्रश्न गरेका थियौँ, तर उहाँहरू अधिकांश बोल्नलाई डराउनु भयो, हिचकिचाउनु भयो। यसको कारण के हुनसक्छ?
अब यस्तो छ नि, अब जम्मा 51,000 वर्षको तिर्या छ, 55,000 एउटा सटरले गर्छ। 55,000 इन्टु 206वटा कोठा गर्दाखेरि त महिनाकै कति हुन्छ? 1,13,30,000 रुपियाँ हुन्छ। ल हेर्नुहोस्, 1,13,30,000 रुपियाँ मासिक उठाउने, अनि वर्षको चाहिँ 51,000। अघि नै मैले भने जम्मा 206वटाको 75 पैसा पर डे पऱ्यो। ल म 75 पैसा होइन, म तिर्छु त्यहाँनिर एउटा सटरको। अहिले भर्खर हिँड्नुहोस् ल, 10,000 रुपियाँ तिर्छु, मारवाडीलाई कागज गरेर दिन्छ मलाई माडेले? यस्तो अन्याय गर्ने।
सर नमस्कार, अलिकति यहाँसँग थोरै बुझ्न चाहेँ ल सर। उहाँ आउँदै हुनुहुन्छ, उहाँसँग म विशेष कुराकानी गर्नेछु। त्यस पछाडि थोरै अलिकति कुरा गरौँ भनेर के अलिकति जति एक शब्द बोलिदिनुहोस् कृपया।
अब म एउटा महिला के गर्न सक्छु र? निरीह कम्तीमा 20-50 जना आएर मात्रै हान भन्यो भने 20-50 जनाले अब एक्लोले के गर्नु? दुःख त लाग्नु पऱ्यो नि, आफ्नो सम्पत्ति आफूले एउटा पकाएर खाएको भाँडा त भाइ अंश लाउनु पर्दाखेरि चित्त दुखेर लुछाचुर हुन्छ देउरानी जेठानीमा भने यत्रो देशको राष्ट्रको त्यो पनि पशुपतिनाथको यत्रो पशुपतिनाथको सम्पत्तिमा मारवाडीहरूले हाली मुहाली गर्दाखेरि आज सबै गान्धारी जस्तो भएर यस्तो आँखा चिम्म गरेर देखे देखे भन्छन्, अनि देखे कता देखे कस्तो देखे के बुझ्नै सकिएन।
यता उयो भाइले भन्नु नि, भाइ बोल्नु अहिले नबोलेर
होइन, अलिकति छोटकरीमा कहिलेदेखि खोल्नुभयो त्यति मात्रै भनिदिनुहोस् न यार।
म बोल्दिनँ, यता सोधेर भन्नु।
केही त फरक पर्दैन। ल हस् हस्, उहाँले पनि हुन्छ, हस्, उहाँले पनि अस्वीकार गर्नुभयो। र कालोकिताब.com को हामी विशेष रिपोर्टिङमा छौँ। यहाँको वस्तुस्थिति र अवस्थाका बारेमा हामी जानकारी गराइरहेका छौँ। पशुपति धर्मशाला अहिले सामान्य रूपमा सञ्चालन भइरहेको छ। यहाँ यद्यपि अहिले पनि एउटा सूचना टाँस भएको देखिन्छ। अनि यो बिचको यहाँ भाडाको बारेमा जस्तो मारवाडी सेवा समितिले चाहिँ यहाँ हक दाबी नपुग्ने भनेर जिल्ला अदालतको फैसला आयो। त्यस पछाडि स्थानीय सरकारले पशुपति विकास कोषसँग सम्झौता गर्यो होइन। महानगरपालिकाले सञ्चालन गर्ने भन्ने कुरा आइसके पछाडि महानगरपालिकाले यहाँहरूलाई खाली गर्नको लागि अनौपचारिक रूपमा जानकारी गरायो। त्यस पछाडि केही समय बन्द भयो।
अनौपचारिक भन्नाले हामीलाई त टाइमै दिएन नि, लगभग तपाईँको 8 घन्टा भन्नु न, 8 घन्टाको टाइममा चाहिँ खाली गर्नु भन्ने आयो। तर अब पछि चाहिँ अब उहाँहरूले के भन्नुभयो भने अब अहिले पसल खोल्न चाहिँ मिल्दैन, बन्द गर्नुहोस्, अब यहाँ के हुन्छ त्यस पछाडि अनि सामान खाली गर्नुपर्छ कि।
पहिरो वस्त्र लगाएको छ, गेरु वस्त्र, धर्मगुरु भन्नुहुन्छ, अनि आएर यत्रो बडापत्रमा यत्रो चाहिँ जिल्ला अदालत, सामान्य जिल्ला अदालतबाट दिएको फैसलालाई धर्मगुरुहरूले एक शब्द पनि बोल्नुहुन्न, सबै बिकेकै हुन् जस्तो लागेर आउँछ मलाई चाहिँ। सबैले पैसा खाएका हुन् कि या मारवाडीले दम्ब देखाएको हो कि, अब भोलि त्यही मारवाडी समुदायले नै भोलि मलाई नै यो ठाउँबाट उठाउने हुन् कि, फेरि यहाँ त गाह्रो पो छ त हौ। यो पसले गर्न नदिने हुन् कि भोलि मारवाडीहरूले अब पसल गर्न दिएनन् भने त फेरि आफ्नो जाने काम। पशुपतिनाथको ढोकामा गएर भए पनि बास बसौँ न, तर आवाज बुलन्द पार्न चाहिँ छोड्नेवाला छैन।
यो गजाङजुङ लफडाको कारणले गर्दा कति दिन बन्द भयो?
15 दिन भयो। मैले त लगभग मेरो त 1.5 महिनै भयो भन्दा नि हुन्छ, किन मेरो बुवा बितेर भर्खर गाउँबाट आएको थियो 19 गते, 20, 21 2 दिन चलाउन पाएको थिएँ, त्यहाँबाट फेरि बन्द भएको।
यो दुईटा पशुपति विकास कोष र मारवाडी सेवा समिति बिचको एउटा लफडाको कारणले गर्दा जुन 15 दिनै बन्द भयो नि, त्यसपछि यहाँलाई भाडा छुट केही
होइन, आजसम्म हामीलाई भाडाको विषयमा यताबाट पनि केही जानकारी आएको छैन। त्यही हो, अब हामी एकचोटि गएर अफिसमा सर के गर्ने, हामीले पसल खोल्न मिल्छ मिल्दैन भनेर मैले कुरा राख्दा अनि ठिकै छ अहिले खोल्दै गर्नुहोस्, अहिले यो हाम्रो फैसला भएको छैन, त्यो फैसला हुन्जेल तपाईँले खोल्नुहोस् भन्नुभयो। हामीले त्यति त्यहाँभन्दा अगाडि हामीले कुरा राखेको पनि छैन, उहाँहरूले पनि हामीलाई के भाडा दिने कि नदिने पनि भन्नुभएको छैन, केही छैन हाम्रो त्यति।
अफिस भन्नाले मारवाडी सेवा समिति,
भित्रको अफिस अब मारवाडी सेवा समिति भनेको त अब उहाँ भइगयो। अब यहाँ जुन चलाउने अफिस छ हाम्रो धर्मशालाले चाहिँ अब हामीलाई खोल्नलाई आदेश दिनुभयो, हामीले त्यो अनुसार खोल्यौँ।
पशुपति धर्मशाला। गणतन्त्रलाई गाँडतन्त्र भन्ने अक्सर धर्मको नाममा राजनीति गर्नेहरू छन् नि, ती राजावादीहरूको खोल ओढेका छन्। ती धार्मिक राजावादीहरू कुन दुलोमा पसे?
यिनीहरूले जाऊ देश बचाऊ भनेर भन्छ नि, राजालाई पनि मोहरामा राखेर नि त्यो एकातिरबाट राजा ल्याउने भन्ने, अर्कोतिरबाट चाहिँ राजावादीहरूले नै राजा ल्याउँछौँ ल्याउँछौँ भन्ने, अनि त्यो त्यहाँबाट पनि केही पैसाहरू लिएर चाहिँ अपचलन गरेर मस्त मारिरहेका हुन् कि जस्तो लाग्छ। यत्रो दिन दहाडै यत्रो 206वटा सटर खोलेर मारवाडीहरूले हाली मुहाली गर्दाखेरि आज राप्रपाका खोइ, राजेन्द्र लिङ्गदेन खोइ, ज्ञानेन्द्र बहादुर शाही खोइ, के का लागि, कसका लागि, दुर्गा प्रसाई खोइ।
यो भाडाको बिचमा त्यो बन्द भएको भाडाको बारेमा केही कुरा भएको छ?
केही छैन, हामीलाई त्योभन्दा माथि जानकारी आएको छैन। हामीलाई खोल्नु भन्नुभयो, हामीले खोल्यौँ, त्यति हो।
तपाईँहरू तिर्ने कि नतिर्ने त बन्द गरेको समयको भाडा
होइन, अब यो त म व्यक्तिगतको धारणा राखेर मिल्दैन हेर्नुहोस्, किनभने यो अब म मात्रै यहाँ छुइनँ, यहाँ लगभग तपाईँको 18-20वटा सटरहरू छन् होइन। अब हामीले तिर्ने कि नतिर्ने भन्नाले त तपाईँको अब कस्तो हुन्छ भने कसैकोमा बालमा बसेको छु, उहाँहरूको डिसिजन के हो। अब कसैले तपाईँको अब लकडाउनको बेलामा कति घरबेटीहरू अलिकति दयालु थिए, उहाँहरूले ल बाबु हो तिमीहरूले पनि कमाएको छैन यति महिना छोडिदेऊ, तिर्नु पर्दैन भन्नुभयो। कसैले त किन हुँदैन, यहाँ भाडा तिर्नै पर्छ, तिमीहरू बसेको हो लाग्छ भाडा भनेपछि त उहाँहरूले त लिनुभयो। त्यो हो। अब हामीले म तिर्दिनँ भनेर त्यसरी बहिष्कार गर्नु पनि मिलेन होइन। अब सबैको सम्झौताबाट के हुन्छ त्यही अनुसार हामीले चल्ने, अब दियो लिने हो, त्यति हो हामीले।
मागियो भने तिर्ने, छुट दियो भने ठिकै छ।
अब मेरो जीवनकाल।
यहाँको शुभ नाम? ए हस्, यहाँलाई धन्यवाद।
अब हामी थप विषयका बारेमा हामी चर्चा गर्नेछौँ। यहाँ साउजी कोही हुनुहुन्न, यहाँ एउटा होटल छ, यसबारेमा हामीले कुरा गर्न सकेनौँ। अब हामी अन्य सटरहरूमा जसले व्यवसाय सञ्चालन गर्नुभएको छ उहाँहरूसँग पनि हामी थप जानकारी लिने प्रयास गर्नेछौँ। हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। कम्तीमा पनि 30,000 रुपैयाँ भनिएको थियो। यहाँ मुख खोलेर आँट गरेर बोल्न धेरैले हिचकिचाहट गर्नुभएको हुनाले पनि हामीले थप कुराकानी राख्न सकेनौँ। दर्शकवृन्द, एउटा अनौठो दृश्य देखा परेको छ। काठमाडौँ जिल्ला अदालतको फैसला अनुसार मारवाडी सेवा समितिको हक नलाग्ने फैसला भइसके पछाडि कार्यान्वयन गर्नलाई पशुपति विकास कोष र स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले प्रयास गरिरहँदाखेरि त्यो कार्यान्वयन गर्नलाई केन्द्रीय सरकार अर्थात् गृहमन्त्री रमेश लेखक रहेको प्रहरी प्रशासनले रोक लगाइदिँदाखेरि कार्यान्वयन हुन सकेन र त्यस पछाडि भने त्यो रोकको कारणले गर्दा एउटा परिस्थिति बनेको थियो। त्यस सम्बन्धमा छलफल गर्न भनेर 4 गते संस्कृति मन्त्रालयमा बैठक पनि डाकियो, तर त्यो बैठकले कुनै पनि निर्णय नगरिकन त्यो बैठक स्थगित गरियो र यसरी अदालतको फैसला कार्यान्वयन गर्नलाई अवरोध गर्दै मारवाडी सेवा समितिलाई उच्च अदालत जानको लागि मौका दिइयो र उच्च अदालतमा मुद्दा प्रवेश गरिसकेको हुनाले थप निर्णय गर्न नसक्ने भन्ने एउटा बहाना निर्माण गर्ने परिस्थिति निर्माण गरियो। त्यस पछाडि अहिले यो धर्मशाला फेरि पनि मारवाडी सेवा समितिकै कब्जामा पुगेको छ। दर्शकवृन्द, यो देशको व्यथिति भनौँ या दुरावस्था भनौँ या दुर्भाग्य भनौँ, एउटा स्थिति छ। हामी यसबारेमा फेरि छिमेकी यहाँ व्यापारीहरूसँग केही प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। नानी, यहाँ बुवा हुनुहुन्न, कहाँ जानुभयो? ए हस्, त यो कसरी खुल्यो, यसभित्रका घटनाक्रमहरू के के रहे, कसरी यो खेलबाड भयो भन्ने कुरा यो 30 देखि 60 हजार रुपियाँसम्म प्रति सटर भाडा लगाएको भन्ने विषय सार्वजनिक भइसकेको थियो। तथापि जसले व्यवसाय सञ्चालन गर्नुभएको थियो उहाँहरू विभिन्न प्रभावमा परेर डर महसुस गर्दै उहाँहरूले बोल्न अस्वीकार गर्नुभएको दृश्य पनि हामीले देखायौँ। अब हामी विशेष कुराकानी गर्दैछौँ। यो अगाडि देख्नुभएको यो भवनमा तल अर्को पनि पसल छ। यद्यपि यो मारवाडी सेवा समितिद्वारा सञ्चालित धर्मशालाको होइन, तर यसबारेमा उहाँहरू जानकार हुनुहुन्छ। यो विषय हामी थप जानकारी गराउनेछौँ। अब हामी आइ नै सकेका छौँ, उहाँसँग हामी थप कुराकानी गर्नेछौँ। योभन्दा अगाडि पनि उहाँबाट हामीले केही जानकारीहरू लिएका थियौँ। दर्शकवृन्द, दिदी नमस्कार, तपाईँ लाइभमा हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यो कहिलेदेखि खुल्यो यो मारवाडी सेवा समितिद्वारा सञ्चालित धर्मशालाका पसलहरू?
यो चाहिँ खुलेको लगभग हप्ता दिन जति भइसक्यो, हप्ता 10 दिन भयो। अब त्यहाँनिर मारवाडी धर्मशाला भनेको छ, अहिले क्रस गर्न गयो भनेदेखि हामी पनि, म पनि त्यहाँ क्रस गर्न गयो भने अहिले सायद सर्वसाधारण बसेका छैन, विदेश जाने लर्को भएका मान्छेहरू बसेका छन्। धर्मशाला भनेको के हो? पशुपतिनाथको होइन। हामी 70,000 भाडा तिरेर बस्ने मान्छे घरको भाडा उठाएर पसलको भाडा तिर्नु परेको छ। हामी पीडित छैनौँ। त्यो मारवाडी धर्मशालालाई धर्मशाला नबनाएर त्यहाँ 2.5 लाख रुपियाँ पैसा उसले 51,000 वार्षिक तिर्छ, अनि 2.5 लाख रुपियाँ त उसले होटल सञ्चालन गरेको छ। 206वटाको कति आउँछ? मैले अस्ति हिसाब गर्दाखेरि जम्मा 51,000 रुपियाँ तिर्दाखेरि त 75 पैसा पनि दिनको पर्दैन रहेछ त। हिसाब गर्नुहोस् त, लाज लाग्दैन, शरम लाग्दैन?
देख्न सक्नुहुन्छ अहिले मारवाडी सेवा समितिद्वारा सञ्चालित गौशाला धर्मशालाका सम्पूर्ण सटरहरू खुलेको देखिन्छ, केही सटर बाहेक। अब मारवाडी सेवा समितिको पूर्ण नियन्त्रणमा फेरि पनि अदालतको फैसलाका बावजुद रहिरहेको यो प्रमाण हेर्नुहोला। दर्शक, जिल्ला अदालतको फैसला भएको थियो। सरकारको मातहतमा अर्थात् पशुपति विकास कोषको मातहतमा आइसकेको यो सम्पत्ति।
म यदि सभासद हुन्थे र त्यो ठाउँमा जान पाए भने त टेबल ठोकेर कुरा गर्ने, लाज लाग्दैन? केपी बा पनि यही देशको नागरिक हुनुहुन्छ। बालेन सरहरूले पुनश्च यो छठ पछाडि लगत्तै यो गर्न पर्यो। दाँत फुकाले जस्तो के गरेको त्यस्तो? त्यो विश्व सम्पदा सूचीमा पर्ने पशुपतिनाथको त्यो आजभन्दा 6 महिना अगाडि त्यस्तो त्यो मसान घाट जस्तो बनाउने हो। यो प्राइम लोकेसनमा गौशालामा छुएर तल सबै भत्काएर हेर्न नआउने छ। त्यसलाई त परिवर्तन विकास गर्ने हो भने त विकास गर्न पनि विनाश मात्रै गर्न आउँछ, भत्काउने मात्रै हो, सपार्ने छैन। ठिक छ, उहाँहरूले व्यवसाय गर्नु पाउनु, तर व्यापार व्यवसाय गर्ने न्युमा चाहिँ राज्यलाई नै यो घात गरेको, यो नेपाल राष्ट्रलाई, नेपाल नागरिकको टाउकोमा गिर खेलेको, यतातिरबाट चाहिँ अरबौँ रुपियाँ ऋण लिएर आउने, उतातिर मारवाडीहरूलाई चाहिँ फ्रीमा बस्न दिने, कसको अदालत हो यो? माडेको अदालत हो। सर्वसाधारणहरूले चाहिँ न्याय नपाउने। अनि यो अदालत पनि अहिलेको सरकारले किनेर चुप लागेको, यो चुप लाग्नु हुँदैन, अन्यायको विरुद्ध लड्नुपर्छ। त्यो ठ्याक ठ्याक पार्ने बालेन मेयर बालेन साहबको त्यो ड्रेस लगाएको यहाँ कुद्ने ठ्याक ठ्याक गर्ने, एक पकेट चक्लेट उठाएर लिएर आउने दम्बा, यो नभए उठाएर लैजा भन्ने, मारवाडीसँग चाहिँ खेल्न नसक्ने कस्तो खालको हो यो? पुलिसहरू प्रहरीहरू खेल्न पर्यो नि त। सरकारले किन दोहोरो भिडन्त उठाउने भनिसकेपछि उठाउनु पर्यो, नभए चलाउनै हुँदैन, हातै हाल्न हुँदैन त्यस्तो ठाउँमा। जब सकिँदैन, निरीह छ, म सक्दै सक्दिनँ भने पछाडि त किन चलाउनु? छोरा मान्छे कि आँटाले खान्छ कि ढाँटाले खान्छ भने जस्तै आँटाले गर्न सक्नु पर्यो नि मेयर बालेन साहबले। जे पर्छ पर्छ, मेयर बालेन साहबको साथमा त नेपाल सरकार, अहिलेको सरकार, ओली सरकार नभए पनि जनता त छ नि। 3 करोड नेपाली जनताको सम्पत्ति हो नि त यो माडेले चलाएको। यो त मारवाडीले उसको ससुरालीबाट किनेर ल्याएको दाइजो हो। अदालत पुनरावेदन किन्ने, ल हेर्नुहोस् म झन्डा गाड्न जान्छु भनेर भनेको। अब सामान्य अदालतको त हामीले पनि केही समयको लागि त्यो नचलाउनु भनेको छ, यस्तो हुँदैन। यदि न्यायाधीशहरूलाई म बिन्ती बक्स गर्छु यहीँबाट, उहाँहरूले कालोलाई कालो, रातोलाई रातो, सेतोलाई सेतो भन्न पर्छ। अथवा मेयर साहबबाट केही हुन्छ भन्ने आशा लागेको थियो। अब तिहार पछाडि, छठ पछाडि होस् न त भनेर उहाँहरूले केही समय पछाडिलाई राख्नु थाती राख्नु भएको हो भने यो तुरुन्तभन्दा तुरुन्त गरियोस्, होइन भने एक पकेट चक्लेट बेच्न बसेका सर्वसाधारण नागरिकलाई चाहिँ तर्साउँदै चक्लेटको पोको उठाएर चक्लेटमा भ्रष्टाचार गर्ने मात्रै हो भने यो मलाई लाग्छ काठमाडौँको मेयरको पनि काम छैन।
एउटा अचम्मको दृश्य, अदालतको फैसलालाई कार्यान्वयन गर्नलाई सङ्घीय प्रहरी तैनात गरिन्छ, तर आज अदालतको फैसला कार्यान्वयन गर्नलाई रोक्नको लागि त्यो प्रहरी खटिएको थियो।
र
यसरी खटियो कि त्यो अदालतको फैसला कार्यान्वयन गर्नलाई अवरोध भयो र त्यो अवरोधको परिणाम त्यो मुद्दा पुनः अर्को अदालतमा प्रवेश गर्दै गर्दाखेरि अब बालेन्द्र शाहले पनि केही गर्न नसक्ने परिस्थिति निर्माण गरियो। यहाँ पनि षड्यन्त्र देखियो।
सम्भवतः यस्तो छ, अब मलाई लाग्छ यो अहिलेको सरकार, म त राजनीतिज्ञ पनि होइन, बोल्न पनि अब भोलि बोल्दाखेरि समातेर लाने हुन् कि घरैमाबाट आएर साइबर ब्युरो लागेर।
दर्शकवृन्द, यो देखिरहनु भएको दृश्य मारवाडी सेवा समितिले चलाएको व्यापारिक सटरको हो। यो धर्मशालाको नाममा सुरु भएको केही समय अगाडि यहाँ ठुलो बवाल भएको थियो। दृश्य यहाँले हेर्न सक्नुहुन्छ, सामान्य रूपमा खुलिसकेको छ। त्यो दृश्य हामी देखाइरहेका छौँ। यसभित्रको कथा अत्यन्तै विशेष छ। त्यो कथा के हो भन्ने कुरा पनि हामी देखाउनेछौँ दर्शकवृन्द। यो अत्यन्तै विशेष कथा यो चिया पसल पनि हो, देखाइरहेका छौँ। त्यस पछाडि हामी यहाँ सटर चलाएकाहरूसँग हामी जवाफ लिनेछौँ। यो मारवाडी सेवा समिति हो। यो अहिले सटरहरू सबै खुलेका छन्। यसभित्रको कथा कति रहस्यपूर्ण छ भन्ने कुरा हामी यहाँलाई देखाउनेछौँ। यो दृश्य सटरहरू खुलेको छ, हेर्नुहोस् है। यो सटरहरू खुलेको छ। अब यहाँ पसल गरेकाहरूको हामी धारणा लिनेछौँ। के हो त कथा यहाँभित्र हेर्नुहोस्, सब सटरहरू खुलेका छ। मारवाडी सेवा समितिले पुनः आफ्नो नियन्त्रण कायम गरेको छ। यद्यपि अदालतको फैसला जेसुकै भए पनि यहाँहरूले देख्न सक्नुहुन्छ यो सबै दृश्यहरू यो हेर्न सक्नुहुन्छ। पुरै दृश्य हामी देखाइरहेका छौँ।
रविजीको के हो मैले त्यो बुझ्न सकिनँ। अब उहाँको प्रसङ्गमा बोल्दाखेरि म पनि सहकारी पीडित हो। हाम्रो पनि दिदीबहिनीहरूको सबै मिलाउँदाखेरि नाम लिन्न म, न्यु रोडको बरा ज्वेलरमा भएको एउटा सहकारीमा हामी जस्ता सर्वसाधारण 7,000 14,000का त्यहाँ मान्छेहरूको पैसा छ र लगभग हाम्रो फ्यामिलीको 6 जनाको मात्रै 2 करोड 85 लाख रुपियाँ छ। साबा ब्याज त कता पाउने हो। रविजीले यदि सहकारीको पैसा अपचलन गरेको हो भने चाहिँ कारबाहीको कटघरामा उहाँ उभिनुपर्छ, उहाँले पाउनुपर्छ सजाय। यदि यसरी चाहिँ उनी निर्दोष हुँदाहुँदै पनि फसाएको पनि भोलि बालेन दुर्गा प्रसाई एबिसिडी भोलि भएन प्रचण्ड सरकार प्रचण्ड भूतपूर्व प्रधानमन्त्री प्रचण्ड उहाँहरूलाई पनि यो अहिलेको सरकारले चाहिँ दम्ब नीति ल्याएर उहाँहरूलाई पनि भोलि गएर चाहिँ जेलमा नकोस्लान् भन्न चाहिँ सकिँदैन।
हस् लक्ष्मीदी, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ आमासँग कुरा गर्दै हुनुहुन्थ्यो सायद, दिदीसँग।
होइन दिदीसँग हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, दिदीले पनि
दसैँ त गइहाल्यो, आउँदै गरेको तिहार छठ पर्वको देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूमा शुभकामना छ। मान्छेसँग मागेर र ऋण काटेर चाडबाड कहिल्यै पनि नमनाऊ, आफ्नो जति सक्दो क्षमताले भ्याएर भ्याए अनुसारको खाउँ, रमाइलो गरौँ सबैजना मिलेर। र यो तिहार र छठ पर्व पछाडि एकजुट भएर सम्पूर्ण देशवासीहरूले चाहिँ मैले मारवाडीहरूलाई भाट्टाले हानेर खेद्नुपर्छ, नचाहिँदो भने भाट्टै भाट्टाले हानेर खेद्नुपर्छ भनेको छु। र यसमा आएर एकचोटि पशुपति विकास कोषले पनि र वडासँग समन्वय गरेर हामी व्यवसायीहरू जो छौँ हामीहरूसँग पनि समन्वय गर्न पर्यो नि त। पशुपति विकास कोषको मान्छे चाहिँ के हेरेर बस्या हो त त्यहाँ चुप लागेर? उनीहरू पनि मिल्या होला नि कि जस्तो लाग्न थाल्यो अहिले त मलाई। पैसामा बार्गेनिङ गर्दा नमिलेको होला, अब अहिले पैसा के कति पायो, अब पैसा खायो त्यही भएर चुप्प चाप्प, तै चुप्प मै चुप्प। नत्र भने पशुपति विकास कोषले र वडाले 9 नम्बर वडावासी अनि त्यस पछाडि आएर पशुपति विकास कोष र आम सर्वसाधारण नेपाली जनता के हो भनेर क्लियर गर्नुपर्छ। नरोत्तम वैद्यले किन गर्यो, हो कि होइन, हो त के हो? जुद्ध शमशेरको पालामा कति 12 आना त्यो पनि पशुपतिको साँडेलाई घाँस चराउनको निमित्तमा मागेको हुनाले दिएको। आज 10 रोपनी हालिमुहाली गर्ने 75 पैसामा पाउँछ 10 रोपनी जग्गा। तपाईँ भन्नुहोस् त, लाज लाग्दैन, शरम लाग्दैन? एउटा बच्चाले त्यो 1.5 वर्षको 18 महिनाकालाई सोध्यो भने पनि होइन होइन भनेर टाउको हल्लाउँछ,
यो कुरा त अदालतले नै भनिसक्यो त, तिम्रो दाबी लाग्दैन, महानगरपालिका र पशुपति विकास कोषले जे गर्छन् त्यसलाई तिमीले रोक्न पाउँदैनौ भनेर फैसलै गरिसक्यो।
लाग्दैन।
अब फैसला कार्यान्वयन भएन, अदालतलाई पनि के दोष, महानगर र विकास कोषले पनि केही हदसम्म प्रयास पनि गरे, सकेनन्।
अब
अब राजनीति, राज्य प्रशासन, कर्मचारी सबै चाहिँ प्रभावमा परेको या डराएको नागरिक समाज, धार्मिक गुरुहरू भनिएका विभिन्न धार्मिक आन्दोलनमा सहभागी हुने, ठुला ठुला भाषण गर्ने, विभिन्न राजनीतिक दलका चाहिँ नेताका रूपमा प्रस्तुत हुने ती धर्मगुरुहरू सबै अब यहाँ लोलीमा बोली मिलाउँदै मौनता धारण गरेको यो स्थिति त एउटा आरोपका रूपमा आएको छ होइन? अब यसर्थ अब कसलाई दोष दिने?
हो एकदमै। अब धर्मगुरुहरूले पनि पूर्णिमाको दिनमा र उधौली उँभौलीमा मात्रै ढ्याङ्ग्रो ठोकेर पशुपतिनाथलाई र चामल गनेर हुँदैन उहाँहरूको।
होइन, दुर्गा प्रसाई र लिङ्गदेनको जय जयकार गर्नु र ज्ञानेन्द्र शाहलाई धुप हाल्नु बाहेक त केही पनि देखिएन यहाँ।
अब त्यो पनि सही कुरा भन्नुभयो हजुरले। अब ज्ञानेन्द्र शाहको पाटोमा के छ भनेदेखि हिजो राजाले सबै खायो सको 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 भन्थे, वास्तवमा भन्ने हो भने राजाले केही खाएको छैन रहेछ।
होइन, 62 सालमा राजाकै शासनमा 51,000 रुपियाँ वार्षिक दिनु, त्यस पछाडि जहिलेसम्म चलाए पनि हुन्छ भनेर दिइएको रहेछ।
एउटा कुरो। अर्को कुरो देखाउने दाँत हो, देखाउने दाँत र चपाउने दाँत, त्यहाँ पनि राजनीतिकरण गरिने, स्कुलमा पनि राजनीतिकरण, जहाँ पनि राजनीतिकरण गरेर हुन्छ त।
अब मारवाडी सेवा समितिले दाबी गरेको कुरा
राजनीतिक भनेको के हो त्यो कुरो बुझ्न पर्यो नि। म त पढे लेखेको धेरै पढे मान्छे छैन, म कानुनको विद्यार्थी पनि होइन, म त एउटा व्यापारी हो। 16 वर्षको उमेरदेखि व्यापार गरेर दुःख गरेर ठेउला गरेर गरेको, एउटा घर किनेको पनि ऋणमा किने हुन्छ हामीले, त्यो तिर्न हामीलाई धौधौ हुन्छ, उस्तै परे ब्याङ्कले लिलाम गरेर लान्छ भने आज यहाँ राजनीति गर्नेले 5 वर्षमा 2 वर्षमा चाहिँ 11वटा घर कसरी हुन्छ हो भ्रष्टाचार नगरे? मारवाडी पनि मुष्ट मुष्ट मुहान जहाँ जहाँ दुलो छ त्यहाँ त्यहाँ थुन्ने ठाउँमा लगेर बुचो हाले होला करोड करोड। छठ र तिहार पछाडि एकचोटि म पशुपति विकास कोषमा म आफै एकचोटि डेलिगेसन एक्लै जान्छु, लिएर जान्छु, उहाँसँग गएर यो के हो त भनेर म त्यति चाहिँ हिम्मत राख्छु। ठोकोस्, मारे नि मारोस्, एकचोटि चाहिँ गएर बोल्छु त्यहाँनिर मारवाडी दाजुहरूसँग गएर बोल्छु कि यो के हो तपाईँहरूको भनेर चाहिँ भन्छु।